मञ्जुश्री मुमश्री प्रज्ञावरदानी श्रीहिदि सुहा।
छोग्याल रिम्पोछे सन् 1985 मार्च महिनाको 4 तारिकको दिन नेपालमा जन्मिनु भएको हो। उहाँ सानैदेखि आफ्नो सम्पूर्ण जीवन विश्वभरका सनातन मानव जातिको सेवामा समर्पित गर्न चाहनुहुन्थ्यो। उहाँ 5 वर्षको उमेरदेखि नै सोह्रौं कर्मपाद्वारा स्थापित रुमटेक गुम्बाबाट आफ्नो सन्यासी जीवनको सुरुवात गर्नुभएको थियो। उहाँले रुमटेक र जरमाङ गुम्बामा रही 10 वर्षसम्म ध्यान, वज्रयान जस्ता सांस्कारिक क्रियाकलापहरूको अध्ययन पूरा गर्नुभएको थियो। सन् 2000मा उहाँले आफ्नो विस्तार गर्दै डोङसर बुद्धिस्ट इन्स्टिच्युट र कलिम्पोङ श्री दिवाकर बुद्धिस्ट इन्स्टिच्युटमा बौद्ध दर्शनशास्त्रको अध्ययन गर्नुभएको थियो। सन् 2010 देखि 2013 सम्म रिम्पोछे कैलाश शिखरमा गई रिपास तथा योगीहरूसँग ध्यानमा लीन हुनुभयो। आज पनि उहाँ विश्वका विभिन्न भूभागहरूमा गई बौद्ध दर्शनशास्त्र तथा ध्यान सम्बन्धी ज्ञानहरू बाँड्नुहुन्छ। उहाँले स्विजरल्यान्डको जुरिक सहरमा बसोबास गरी मनोशास्त्र विषयमा डिप्लोमा तहको अध्ययन गरिसक्नु भएको छ। रिम्पोछे सन् 2002 देखि नितान्त बेफाइदामूलक सङ्घ संस्थाहरूको स्थापनामा सक्रिय हुनुहुन्छ। सो कार्यको थालनी सन् 2002 सालमा उहाँ र उहाँको बुबा मिलेर काठमाडौँमा 52 जना बालबालिकाहरूको लागि शेरच्याङ ओर्फनेज होमको स्थापना गर्नुभएको थियो। सन् 2006मा 33 जना असहाय एवं पिछडिएका बालबालिकाहरूलाई भनेर भारतको कालिम्पोङमा my piece music इन्स्टिच्युटको स्थापना गर्नुभएको थियो। सन् 2011 सालमा चाइनाको युसु, जुन भूकम्पको जोखिमयुक्त ठाउँ पनि हो, त्यहाँ 24 जना बालबालिकाहरूका लागि टिबेटियन मेडिकल इन्स्टिच्युटको स्थापना गर्नुभयो। सन् 2014 को मे महिनादेखि बीआईए फाउन्डेसनको स्थापना पनि गर्नुभयो, जसको 11वटा विभिन्न विधाका हस्तकलाका तालिम केन्द्रहरू नेपालमा रहेका छन्, जसले अपाङ्ग तथा असहायहरूको लागि कार्य गर्दै आएको छ। उहाँ सुन्दर विश्वको परिकल्पना सहित हाल विभिन्न आध्यात्मिक एवं सामाजिक क्रियाकलापहरूमा आबद्ध रहँदै आउनुभएको छ।
शुभ पर्वत, गुड मर्निङ। म हिजोअस्ति युरोप टुरमा गएको थिएँ र भर्खर भर्खर अहिले भर्खर युरोपबाट फर्केर आएँ र अलिकति जेटल्याग भइरहेछ, जिउ थकान, अलिकति सन्चो पनि छैन।
तर भए पनि तपाईहरुको लागि आज केही धर्म सम्बन्धी कुराहरू राखौँ कि भनेर मैले तपाईहरुसँग आजको बिहान, जस्तो कि मलाई आज के को बारेमा कुरा गर्नु मन पर्यो भन्दाखेरि जो चाहिँ हामीले स्वर्ग भन्छ हैन, अनि हामी जस्तो कि शेर्पा, तामाङ, गुरुङहरूले देवाचेन भन्छ। संस्कृतमा चाहिँ जस्तो कि हामीले जो चाहिँ सुखावती, अब यो सुखावती देवाचेन भन्ने चाहिँ मान्छे मरिसकेपछि स्वर्गमा जान्छ भनेर हामीले जुन चाहिँ कुरा गर्छ। अब कसैले यो स्वर्ग भनेको के हो, नर्क भनेको के हो, त्यस विषयमा आज अलिकति तपाईहरुसँग म कुरा राख्न चाहन्छु हैन। मैले चाहिँ स्वर्ग भनेर कसो बुझिरहेको छु हैन। अब जस्तो कि स्वर्ग भनेर अहिले हाम्रो सुखावती, कसैले स्वर्ग भन्दाखेरि फेरि जुन चाहिँ हाम्रो छ लोकबाट जुन चाहिँ अहिले देवालोकलाई चाहिँ स्वर्ग भनेर मानिन्छ, तर बुद्धिज्मभित्र चाहिँ हामीले जुन चाहिँ स्वर्ग भन्दाखेरि चाहिँ यो देवलोकलाई भनेको होइन। यता जस्तो कि हामीले सुखावती भन्छ। सुखावती भनेको देवाचेन, अब शेर्पा यता भोटे भाषामा देवाचेन भन्छ। देवा भनेको सुख हैन, चेन भनेको जुन चाहिँ सुखै सुख भएको एउटा संसार भनौँ न, यसलाई चाहिँ स्वर्ग भनेर। अब यो स्वर्ग अथवा सुखावती भनेको चाहिँ उहाँ एउटा यो चाहिँ यो देवताको, उहाँको देवताको अब के भनौँ, मण्डाला भनौँ या यो देवताको घर भनौँ या देवताको भनौँ न उहाँको पृथ्वी भनौँ हैन, यस्तै खालको हामीले मानिन्छ। अब यता हामीले एक्जाम्पल राख्नु पर्दाखेरि अमिताभ हैन, अमिताभ बुद्धको कुरा गर्दाखेरि अनि अमिताभ बुद्धको जस्तो कि मन्त्र हैन, ओम आमी देवासी भन्छ, उहाँको मन्त्र जापेर उहाँको साधना गरेर हामी अमिताभको सुखावती या अथवा देवाचेन स्वर्गमा हामी जानु सक्छ भनेर चाहिँ हाम्रो बुद्धिस्ट महायानभित्र यो कुराहरू गरिन्छ। त्यस्तै जस्तो कि हाम्रो अवलोकितेश्वराय अथवा चेनरेजी पनि भनिन्छ, उहाँको मन्त्र जापेर उहाँको साधना गरेर हैन, उहाँलाई जुन चाहिँ हामीले प्रार्थना गऱ्यो भने चाहिँ हामी अवलोकितेश्वराय बुद्धको स्वर्गमा हामी जन्म लिन सकिन्छ भनेर कुरा पनि गर्छन्। अब जस्तो कि भनौँ न, अब अरूहरू जस्तो ग्रिन तारा हाम्रो तारा देवी छ हैन, जति पनि हाम्रो देवा के भन्छ अब देवता देवीहरू हुनुहुन्छ, अनि उहाँहरूको साधना गरेर उहाँहरूको भनौँ बिहान बिहान पूजा प्रार्थना गरेर चाहिँ हामी उहाँ जस्तो मान्छे सबैजना एक दिन यो शरीरलाई छोडेर जानुपर्छ। जाँदाखेरि चाहिँ हामी जस्तो कि अब भनौँ अर्को जुन चाहिँ छ लोकको कुरा गर्दाखेरि या जुन चाहिँ कि हामीले नर्कको कुराहरू गर्दाखेरि हामीले पछि जुनीमा चाहिँ सिधै भनौँ न आत्मा शरीरबाट निस्किने बित्तिकै हामी स्वर्गमा जान्छ भनेर चाहिँ हामीले हाम्रो बुद्ध धर्मभित्र यस्तो मानिन्छ। अनि हाम्रो यो स्पेसली महायान र वज्रयानभित्र यो कुराहरू धेरै गरिन्छ। अब यो कुरा गर्दाखेरि अब स्वर्ग भनेको छ कि छैन भनेर आजभोलिको अब धेरैजना यङ मान्छेहरूलाई हैन, यङ जेनेरेसनलाई यो कुराहरू आउन सकिन्छ। स्वर्ग छ भनेर हामीले साइन्टिफिकली हैन, जस्तो कि मनोविज्ञान जुन चाहिँ वैज्ञानिकले यसको केही प्रुफ छ कि छैन हैन, वैज्ञानिकहरूले खोज गरेर केही पाएको छ कि छैन भनेर अब आजभोलि यङ जेनेरेसनहरूले सबैजनाले प्रुफ खोज्छ। अब मैले के भन्न चाहन्छु भन्दाखेरि स्वर्गलाई हामीले जस्तो भनौँ न मेरो जस्तै पोइन्ट अफ भ्यू मैले हेर्दाखेरि चाहिँ मैले चाहिँ तीन प्रकारको स्वर्ग अथवा सुखवाती भनौँ न होइन, देखिन्छु, देवाचेन पनि भन्छ। अब एउटा चाहिँ के हो भन्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि स्वर्ग नर्क भनेर चाहिँ हामीले मरिसकेपछि कुरा गर्छ होइन, तर मलाई के लाग्छ स्वर्ग र नर्क चाहिँ मनभित्र छ। अब यो मनभित्र स्वर्ग र नर्क चाहिँ फेरि कसरी भयो भन्दाखेरि जस्तो कि भनौँ न हामीले मनभित्र पाप गरे या नराम्रो काम या अथवा आफूले आफूलाई या अरूलाई या हामीले सोसाइटीलाई भनौँ न नराम्रो काम गर्दाखेरि यसको कर्मको फल हामीलाई भनौँ नराम्रो मनभित्र एउटा गिल्टी फिलिङ, नराम्रो एउटा भनौँ न एउटा फिलिङ र आफूलाई शान्त हुँदैन र घर परिवारलाई शान्त हुँदैन। त्यस किसिमको मान्छेहरूले धेरै दुःख भनौँ न भोग्नुपर्ने हुन्छ। यो भनौँ न हाम्रो साइकोलोजिकली प्रब्लमहरू मनभित्र बाहिरबाट हेर्दाखेरि धेरै खुसी देखिरहेको हुन्छ। अब मोराली मान्छेहरूले नराम्रो कामहरू गर्दाखेरि, नराम्रो बाटोमा लाग्दाखेरि, जस्तो कि चाहे जति पनि धनी होस् होइन, चाहे जति पनि गरिब होस्, ऊ आफूले नराम्रो कामहरू गर्यो या नराम्रो सोचहरू राख्दाखेरि चाहिँ अब बाहिरबाट हेर्दा मानौँ एकजना धनी मान्छे राम्रो गाडीमा गइरहेको हुन्छ, राम्रो घरमा बसिरहेको हुन्छ, बाहिरबाट हेर्दाखेरि खुसी घर परिवार देखिरहेको हुन्छ, तर मनभित्र होइन नर्क चलिरहेको हुन्छ। अब यो के को नर्क हो, यो हाम्रो भनौँ यो जेलेसी हो कि या एग्रेसिभ हो कि होइन, जसो रिस कसैकोपट्टि या नराम्रो काम गरेकोप्रति पछतावा या अथवा के के होला मनभित्र, यो कुराहरूले योहरूलाई बेलुका नसुत्नु दिन्छ होइन। र मान्छेहरूले आजभोलि धेरैजना मान्छे धनी मान्छेहरूले बेलुका बेलुका निन्द्रा नलागेर होइन पिल दबाई लिनुपर्ने यस्तो अवस्था पनि छ। अब यसले के देखाउँछ भन्दाखेरि हाम्रो मानसिक कमजोरी या अथवा यो मानसिक भनौँ न समस्याहरू आइरहेछ। अब यो मलाई चाहिँ के म आफूले चाहिँ के मान्छु भन्दाखेरि यो चाहिँ मनभित्रको नर्क। अब हामी जिउँदै हुँदाखेरि पनि हामीले नर्क भोग्नुपर्ने हुन्छ। अब जस्तो कि भनौँ एउटा सानो एउटा उदाहरण राख्दाखेरि एकजना मान्छेले एकजना अरू मान्छेलाई होइन अब रिस उठायो अरे होइन, भन्दाखेरि झगडा गऱ्यो अरे। अब दुईजनाको बिचमा झगडा गर्दाखेरि एक दुईजना त रिस उठिन्छ। अब रिस उठ्दाखेरि जुन चाहिँ शरीरभित्र हामीले भनौँ न जुन चाहिँ अप्ठ्यारो या मनभित्र जुन चाहिँ रिसले जति पनि हाम्रो मनलाई जति चोट पाइन्छ या यही समयमा जस्तो हामी रिस उठ्दाखेरि या रिस उठेपछि हामीले के के गर्छ, यो बिचमा जति पनि हामीले को रिस उठ्दाखेरि त को पनि खुसी त हुँदैन नि। खुसी नभएको जुन चाहिँ मनलाई जुन चाहिँ दुःख भनौँ न होइन, पिरियड जुन चाहिँ यो जुन चाहिँ मनलाई दुःख हुँदाखेरि चाहिँ यो नै मलाई मान्छु, म मान्छु कि यही जस्तो भनौँ मनभित्रको नर्क हामीले भोग्नु परिरहेछ। अब मन यो चाहिँ मर्नै पर्छ भन्छ छैन होइन, हामी जिउँदै पनि हामी नर्क धेरै मान्छेले भोगिरहेछ होइन। अब तपाईँहरूले थाहा छ होला मैले के भन्नु खोजिरहेको छु होइन। अब जस्तो कि मनभित्र स्वर्ग भन्दाखेरि जुन चाहिँको मन सफा छ होइन, जुन चाहिँको मन सफा छ, मन सेतो छ भनौँ न, राम्रो काम गरिरहेछ, राम्रो सोच राखिरहेछ, चाहे जति पनि गरिब होस् होइन, चाहे बाहिरबाट हेर्दाखेरि मानव बिचरा बस्नु ठाउँ छैन, खाने छैन होइन, र भनौँ न पानीको लागि पनि 2-3 घन्टा हिँड्नुपर्छ मानौँ, यस्तो अवस्थामा पनि मान्छेहरू मनभित्र स्वर्गमा बसिरहेको हुन्छ, बुझ्नु भएन। अब यो स्वर्ग भन्दाखेरि मलाई चाहिँ खुसी होइन। अब मान्छेहरूले यही स्वर्ग मनभित्रको जुन चाहिँ खुसी, अब पहिला पहिलाको मान्छेहरू होइन जति पनि हामी भनौँ न गरिब भए पनि मनभित्र खुसी थियो, घर परिवार खुसी थियो होइन। अब आजभोलिको जुन चाहिँ अहिले हाम्रो डेभलपिङ कन्ट्री होइन, धेरै हामी छिटो स्पिडमा सबैजना दौडिरहेछ होइन, धन सम्पत्ति कमाउनेमा लागिरहेछ, नाम कमाउनेमा लागिरहेछ। अब यो स्पिडमा जाँदाखेरि हामीले देखिरहेछ घर परिवार कतिको खुसी छ होइन, आफू कतिको खुसी छ।
अब मैले भन्नु खोजेको चाहिँ जब मन शान्ति र आफ्नो जुन चाहिँ भ्यू पोइन्ट राम्रो हुन्छ, पोजिटिभ थटहरू होइन, राम्रो सोचहरू राख्ने मान्छेहरू चाहे जति पनि गरिब होस् होइन, तर यिनीहरूको मन खुसी हुन्छ। यो मन खुसी भनेकै मलाई लाग्छ कि स्वर्ग हो। अब यो धनी मान्छेहरू पनि हुनसक्छ होइन, बाहिर हेर्दा पनि खुसी, भित्र पनि खुसी भनौँ न। कसै बाहिर पनि धेरै राम्रो छ, भित्र पनि मन सफा छ, राम्रो काम गरिरहेछ होइन, मान्छेलाई लुटेर होइन, चोर डाकाहरू भनौँ न, यो त नराम्रो काम पनि गरेको छैन, सोच पनि राखेको छैन भन्दाखेरि आफ्नो मेहनत होइन कमाएर होइन, राम्रो सोच राखेर खुसी गरेर बसिरहेछ। यो गर्दाखेरि चाहिँ मलाई चाहिँ लाग्छ कि जुन मन खुसी नै स्वर्ग हो। अब मैले जस्तो कि भनौँ न, यो चाहिँ मन हामी जिउँदै पनि होइन, मनभित्र स्वर्ग र नर्क दुइटै हामीले भोग्नुपर्ने हुन्छ। यो आफ्नो सोचमा भर पर्छ। यो एउटा स्वर्ग भयो र स्वर्ग र नर्कको कुरा भयो होइन। अब दोस्रो सेकेन्डमा चाहिँ अब स्वर्ग र नर्क भनेको कस्तो हुन्छ भन्दाखेरि, जस्तो कि मैले बुद्ध जस्तो कि भनौँ अवलोकितेश्वराय अथवा अमिताभ बुद्धको या अथवा भनौँ न तारा देवी, ग्रिन तारा हामीले डोल्मा पनि भनिन्छ भोटे भाषामा। अब उहाँहरूको हामीले मन्त्र जापेर होइन, जस्तो कि ओम माने पेमे हो, ओम माने पेमे हो मन्त्र छ उहाँ अवलोकितेश्वरायको होइन, ओम तारे तुतारे तुरे स्वाहा छ हाम्रो ग्रिन तारा डोल्माको मन्त्र छ। अब यो मन्त्र हामीले होइन भनौँ न जापी राख्दाखेरि मानौँ हामीले 1 लाख होइन, 1 करोड 1 अरबै हामीले मन्त्र जाप्यो अरे होइन, मन्त्र जापेर उहाँ जस्तो कि अवलोकितेश्वरलाई बिहान बिहान हामीले पूजापाठ गरेर साधना आउँछ भने चाहिँ उहाँहरूको साधना गर्ने, साधना आएन भने चाहिँ मन्त्र जापेर चाहिँ उहाँहरूको फोटो या तस्बिर भनौँ न थाङ्खा अथवा मूर्तिहरू राखेर अनि उहाँलाई मनभित्रबाटै प्रार्थना गरेर जस्तो कि यो जुनीमा भए पनि हो, अर्को जुनीमा भए पनि जेमा पनि अनि तपाईँहरूले चाहिँ मलाई चाहिँ रक्षा गरिदिनु भनेर चाहिँ यस्तो प्रकारले अब मन्त्र जस्तो मान्छेहरूले कोरा जान्छ होइन। अब यो मन्त्र जाप्दाखेरि मन्त्र जाप्दा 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 के चाहिँ हुन्छ भन्दाखेरि अब यो मन्त्र जस्तो भनौँ न हामीले ओम माने पेमे हुँ मन्त्र जापेर हामीले अवलोकितेश्वरायको स्वर्गमा अथवा सुखावतीमा चाहिँ कसरी हामी जान सकिन्छ, देवाचीनमा कसरी जान सकिन्छ भनेको कुरा हुन्छ। अब यो मलाई चाहिँ के लाग्छ भन्दाखेरि जस्तो कि हामीले अवलोकितेश्वरायको ध्यान गर्दाखेरि अब अवलोकितेश्वराय देवता बाहिर छ छैन यो अर्को कुरा हो होइन। अब आजभोलि यो कुराहरू मान्छेहरूलाई डाउट धेरै छ, भगवान् छ कि छैन भन्ने कुराहरू होइन। अब यो कुराहरू आजभोलि यो साइन्टिफिकली हामीले रिसर्च गर्नुपर्छ भने पनि धेरै मान्छेले यस्तो कुराहरू पनि गर्छ, तर ठिकै छ। जस्तो कि मैले यता भन्नु खोजेको चाहिँ अब बाहिर छ छैन यो तपाईँहरूले विश्वास गर्ने नगर्ने आफ्नो माथि छ होइन। तर अब मनोवैज्ञानिकको जो दृष्टिकोणबाट यो कुरालाई अलिकति भनौँ न एक्सप्लेन गर्नु पर्दाखेरि जस्तो कि मैले अवलोकितेश्वराय होस् या अथवा जुन चाहिँ अमिताभ बुद्धै होस् अथवा जो भए पनि जुन चाहिँ भगवान् भए पनि जुन चाहिँ तपाईँहरूले मन्दिरतिर गएर प्रार्थना गर्नुहुन्छ होइन, शिवलाई या गणेशजीलाई या जुन चाहिँलाई भगवान्हरूलाई होइन, जस्तो कि तपाईँहरूले ध्यान गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। अब यो के हुन्छ भन्दाखेरि जस्तो कि एकजना मान्छेले बुद्ध अवलोकितेश्वरको ध्यान बस्यो अरे, ल मानौँ उहाँले थाङ्खा अथवा मूर्ति अगाडि राखेर मन्त्र जाप्यो अरे। अब मन्त्र जाप्दाखेरि यो मान्छेको मनभित्र के चाहिँ आउँछ भन्दाखेरि जस्तो मन्त्र जाप्दाखेरि जुन चाहिँ हाम्रो यता थ्रोट चक्रलाई प्युरिफिकेसन गर्छ, यसलाई खोल्छ होइन, मन्त्रको शक्ति नै यही हो होइन। र हामीले मनभित्र भनौँ न यता हाम्रो टाउकोभित्र भनौँ न यता होइन, मनभित्र चाहिँ हामीले जस्तो कि अवलोकितेश्वरलाई सम्झिँदाखेरि अवलोकितेश्वराय भगवान् अब मेरो लागि के हो, यो कुरालाई भर पर्छ हैन। जस्तो कि मेरो लागि अवलोकितेश्वराय चाहिँ एउटा भनौँ न देवता भनौँ न, बुद्धै भनौँ, उहाँको करुणा, उहाँको जस्तो कि भनौँ न प्रज्ञा, उहाँको जुन चाहिँ ध्यान, उहाँको यो जुन चाहिँ कुराहरूलाई, उहाँको जुन चाहिँ बुद्धत्व प्राप्त गरिसकेको, मलाई चाहिँ यस्तो प्रकारले मेरो मनले चाहिँ यस्तो प्रकारले मान्छ। भन्दाखेरि मैले उहाँलाई याद गर्दाखेरि मेरो मनभित्र भएको जुन चाहिँ भनौँ न प्योर स्टेट अफ माइन्ड, जस्तो कि हाम्रो सफा मन, हामी सबैको मनभित्र सफा पनि छ, सफाको भाग पनि छ, र जस्तो कि भनौँ न राम्रोको भाग नराम्रोको भाग पनि हाम्रो सबैको मनभित्र कसै भनौँ सोच यस्तो पनि हुन्छ, नराम्रो पनि छैन राम्रो पनि छैन हैन। तर मैले अवलोकितेश्वरको ध्यान बस्दाखेरि चाहिँ मैले के चाहिँ जुन चाहिँ मनोवैज्ञानिक तर्फबाट हेर्दाखेरि चाहिँ मैले मेरो राम्रो मनलाई एउटा यो राम्रो मन एउटा उज्यालो राखौँ होइन, अब यो राम्रो मनलाई एउटा मैले यसलाई सेप अथवा फर्म दिनुपर्ने हुन्छ। किनभने मैले अब मेरो राम्रो मनलाई ठुलो बनाउँछु भनेर मैले राम्रो मनको भिजुअलाइजेसन त मैले गर्नु सकिनँ होइन र। तर यो राम्रो मनलाई मैले एउटा फर्म दिएर एउटा भनौँ न एउटा सिम्बोलिक रूपमा मैले एउटा भिजुअलाइज गरेँ मैले होइन, उहाँको याद गर्दाखेरि अब मैले यसलाई उहाँलाई मेरो राम्रो सफा मनको भागलाई चाहिँ मैले एउटा भगवानको रूपमा एउटा तस्बिर अथवा एउटा सिम्बल मैले दिएँ। अब मैले यो भगवानलाई मन्त्र जाप्दाखेरि खास मान्छेलाई लाग्छ कि होइन भगवान कहाँ बाहिरतिर छ, अनि मैले यता मन्त्र जापेर भगवानले सुन्छ र अनि भगवान खुसी हुन्छ भन्ने कुराहरू छ। यो अर्को कुरा हो होइन। मैले अहिले सेकेन्ड हामीले जुन चाहिँ स्वर्ग नर्कको कुरा गर्दाखेरि चाहिँ स्वर्ग पनि भनौँ न हामीले मनले बनाएको हो, नर्क पनि हाम्रो मनले बनाएको हो। जस्तो कि हाम्रो सपनाको कुरा गरौँ, हामीले सपना देख्दाखेरि कहिले कहिले हामीले यस्तो सपना देख्छ कि होइन, जस्तो कि भनौँ न सपनाभित्र पुरै तर्साएर डराएर होइन त पुरै रात यस्तो प्रकारले बितिन्छ। भोलि बिहान उठ्दाखेरि होइन पुरै जिउ थकान थाकिरहन्छ र धेरै मन पनि खुसी हुँदैन। अब यो चाहिँ के भएको थियो भन्दा यो सपना भनेको पनि हाम्रो मनले बनाएको हो। भन्दाखेरि यो जुन चाहिँ नराम्रो हामीले नाइटमेयर भन्छ होइन, जुन नराम्रो सपनाभित्र बिताएको समय चाहिँ मलाई लाग्छ यो नर्क हामीले बनाएको हो। अब कहिले कहिले सपनामा त यस्तो पनि हुन्छ कि फेरि रमाइलो गरेर खुसी खुसी गरेर होइन राम्रो गार्डनतिर बसिराखेको आफ्नो घर परिवारसँग या आफ्नो गुरुसँग भनौँ न, कहिले कहिले कैलाश पर्वततिर पुगिरहेको हुन्छ। हो यस्तो सपनाहरू मलाई लाग्छ कि यो सपना हामीले बनाएको, यो सपनाभित्र खुसी नै खुसी छ होइन। यो चाहिँ मलाई लाग्छ कि यो स्वर्ग हो, हामीले स्वर्ग बिताइरहेछ सपनाभित्र। अब कहिले कहिले सपना यस्तो पनि हुन्छ कि न खुसी मनाइरहेछ न भनौँ डर या अथवा नराम्रो सपना देखिरहेछ। अब यो सपनाभित्र न खुसी छ न डर छ, त्यसै बिताइरहेछ बिचमा भनौँ न न्युट्रलमा, पोजिटिभ पनि छैन नेगेटिभ पनि छैन, न्युट्रलमा हामीले सपना बिताइरहेछौँ। अब त्यस किसिमको मलाई लाग्छ कि हामी मान्छे मरिसकेपछि पनि हाम्रै यो मनले स्वर्ग बनाउँछ, हाम्रै यो मनले नर्क बनाउँछ। मैले अघि सपनाको उदाहरणदेखि गरेको जस्तै होइन, सपनाको उदाहरण मैले दिएको जस्तै मान्छे मरिसकेपछि जस्तो कि आफूले एउटा देवतालाई प्रार्थना गरेर सम्झेर गऱ्यो भने चाहिँ मान्छे मरिसकेपछि यही मनले अब यही देवतालाई भेटिन्छ र यो देवता देखिसकेपछि वहीँ देवताको स्वर्गमा हामी मण्डलामा पुगिन्छ। अब हामीले यो जुनीमा पाप गरे, नराम्रो सोच गऱ्यो होइन, भगवान्लाई यादै गरेन मानौँ न भन्दाखेरि राम्रो कामै गरेन, नराम्रै सोच नराम्रो काम गर्दाखेरि मान्छे हामी मरिसकेपछि हाम्रै मनले हाम्रै मनको एउटा नर्क बनाउँछ, यो भित्र हामी जान्छ जस्तो मलाई लाग्छ।
अब यो दुई किसिमको। अब थर्डमा चाहिँ जस्तो कि अघि मैले भनेको जस्तै हो होइन, मान्छेहरूले स्वर्ग भनेको बाहिर जस्तो हामी पृथ्वी जस्तै छ भनेर मानिन्छ। नर्क पनि जस्तो कि भनौँ हाम्रो संसार जस्तो मनले बनाएको होइन, यो संसारै छ भनेर मानिन्छ। अब यो पनि हो होइन, यस्तो पनि छ। जस्तो कि आजभोलि अब साइन्टिस्टहरूले रिसर्च गर्दाखेरि, एस्ट्रोनोमिस्टहरूले होइन स्टडी गर्दाखेरि अब हाम्रो जुन चाहिँ अहिले पृथ्वीभित्र योभन्दा पनि टाढै टाढो धेरै संसारहरू छ रहेछ भनेर अब आजभोलि धेरै धेरै मान्छेहरूले पाइसके होइन। अब यस्तो पनि लागेछ कि मान्छेहरूलाई हामीभन्दा अर्को मान्छेहरू पनि छ। अब कसैले एलियन भनेर नाम दिन्छ होइन, अब योभन्दा अर्कोतिर संसार पनि छ रहेछ भनेर अब आजभोलि कुराहरू पनि आइरहेछ होइन। अनि मलाई लाग्छ देवताहरूको होइन स्वर्ग भनेर अर्कै संसार पनि छ र नर्क भनेर अर्कै संसार जानु ठाउँ पनि छ जस्तो मलाई लागिन्छ। र आज हामीले तीन किसिमको स्वर्ग र तीन किसिमको नर्कहरूको बारेमा कुराहरू गरेँ। अनि तपाईँहरूले केही सिक्नु पायो होला भनेर म आशा राख्छु। धेरै धेरै धन्यवाद तपाईँहरूले सुनिदिएकोमा। Thank you.